ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नवरात्र भित्र गरिने संक्षिप्त सम्पूर्ण कार्यहरू र नवदुर्गा भगवतीका मुख्य 9 स्वरूपहरूको केही वैज्ञानिक तथ्यहरूमाथि चर्चा गर्नेछौँ।
अहिलेसम्म तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया पुरा भिडियो हेरी लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला, किनकि तपाईहरूले लाइक, सेयर र सब्स्क्राइब गर्दा हामीलाई उत्साह एवं ऊर्जा मिल्दछ।
2077 सालको दशै मलमासको कारणले गर्दा एक महिना ढिलो भएको छ। यसपालिको घटस्थापना आश्विन शुक्ल प्रतिपदा तथा कार्तिक 1 गते परेको छ। आदरणीय दर्शक महानुभावहरू, यसपालि घटस्थापनाको दिन चित्रा नक्षत्र परेको छ। त्यसैले चित्रा नक्षत्रको समय कटाएर मात्रै घटस्थापना गर्नुहोला। यसपालि घटस्थापनाको साइत कार्तिक 1 गते शनिबार बिहान 11:46 शुभ रहेको कुरा नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। विशेष अनुष्ठानको लागि विशेष विधि र विधान रहेको छ भने सामान्यतया तपाई हामीले आफ्नो घरमा दीप, कलश, गणेश स्थापना गरी माझमा मूल घडा स्थापना गरेर कलशमाथि तामाको थाली राखी त्यसमाथि दुर्गा यन्त्र, श्री यन्त्र, सिंहवाहिनी भगवतीको प्रतिमा अथवा शालग्राम भगवानलाई राखेर भगवतीको षोडशोपचारले पूजा गर्न सकिन्छ। यसरी दशैंको पहिलो दिन सुख, समृद्धि र ऐश्वर्यको प्रतीक मानेर कलश स्थापना गरेर घटस्थापना गरिन्छ। त्यसपछि प्रतिपदा अथवा पहिलो दिन शैलपुत्री भगवतीलाई आह्वान गरी षोडशोपचारले पूजा गर्नुका साथै घटस्थापनाकै दिन जमरा पनि राख्नुपर्दछ। कतै कतै के चलन पाइन्छ भने यदि कसैले दुर्गा स्थापना गरेको छैन भने त्यसले द्वितीयाको चन्द्रमा हेरेर जमरा राख्ने गरेको हामीले देखेका र सुनेका छौँ। कार्तिक 2 गते अथवा द्वितीयाको दिन बिहान शुद्ध र पवित्र भएर भक्तिपूर्वक प्रेमपूर्वक मा ब्रह्मचारिणी भगवतीको पूजा एवं आरती गर्नुपर्दछ। भक्तहरूलाई अनन्त फल प्रदान गर्ने देवीको रूपमा ब्रह्मचारिणी भगवतीलाई मान्ने गरिएको छ। त्यसैगरी कार्तिक 3 गते अथवा तृतीयाको दिन अत्यन्त उत्साहका साथ मा चन्द्रघण्टा भगवतीको षोडशोपचारले पूजा गर्नुपर्दछ। अस्तव्यस्त मनलाई एकाग्र हुन सिकाउने देवीको रूपमा चन्द्रघण्टा देवीलाई लिइन्छ। कार्तिक 4 गते अथवा चतुर्थीको दिन प्रातः आफ्नो नित्यकर्म सकेर मा कुष्माण्डा भगवतीको पूजा अर्चना गर्नुपर्दछ। मृत्यु, रोग र कमजोरीबाट मुक्ति दिने देवीको रूपमा मा कुष्माण्डा भगवतीलाई लिइन्छ भने कार्तिक 5 गते अथवा पञ्चमीको दिन शुद्ध र पवित्र भएर ज्ञान र विद्वताका लागि स्कन्दमाता भगवतीको पूजा एवं आराधना गर्नुपर्दछ। भने कार्तिक 6 गते अथवा षष्ठीको दिन बिहान आफ्नो सम्पूर्ण नित्यकर्म सकेर गुप्त रहस्यकी प्रतीक मा कात्यायनी भगवतीको षोडशोपचारले पूजा गर्नुपर्दछ। साँझमा बिल्व वृक्षको नजिकै गएर पूर्वाभिमुख भएर चन्दन, अक्षता, फूल आदिले दुर्गाको पूजा गरेर बिल्व निमन्त्रणा गर्नुपर्दछ। भने कार्तिक 7 गते अथवा सप्तमीको दिन प्रातः नित्यकर्म सकेर उग्र स्वरूपकी सुखदायिनी देवीको रूपमा कालरात्रि भगवतीलाई षोडशोपचारले पूजा गर्नुपर्दछ। यसै दिन विद्याकी देवी सरस्वतीको साथमा पुस्तक, कलम, मसी आदि राखेर पूजा गर्नुपर्दछ। त्यसपछि हिजो निमन्त्रणा दिएको बिल्ववृक्षको नजिकै गएर पुनः पूजा गरेर फलले युक्त भएको बेलपत्रलाई ल्याउनु पर्दछ। आज नवपत्रिका अथवा फुलपाती भित्र्याउने दिन पनि हो।
त्यसैले नवपत्रिकाहरूलाई सङ्कलन गरी बेलपत्रको साथमा पूजा गरेर शङ्ख घण्ट बजाउँदै वाद्यवादनका साथ भगवती दुर्गाको कीर्तन गर्दै मन्दिर अथवा पूजा कोठामा लैजानु पर्दछ। नवपत्रिकालाई अलग अलग नामले पूजा गर्ने विधान छ। त्यसैगरी कार्तिक 8 गते अथवा अष्टमीको दिन प्रातः आफ्नो नित्य कर्म सकेर सौन्दर्य र करुणामयी देवीको रूपमा मा महागौरी भगवतीलाई पूजा अर्चना गर्नुपर्दछ। आज विशेष गरेर महाअष्टमीको दिन भद्रकालीको पूजा आजा गरिन्छ। रात्रिमा मा भगवती कालरात्रिको षोडशोपचारले पूजा एवं आराधना गर्ने विधान रहेको छ। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि मानेर रातभरि गुप्त पूजा गर्ने चलन छ। कार्तिक 9 गते अथवा नवमीको दिन प्रातः अत्यन्त उत्साहका साथ नित्य कर्म सकेर आफ्ना भक्तहरूलाई सकल सिद्धि प्रदान गर्नुका साथै दुर्लभ मोक्ष समेत प्रदान गर्ने देवीको रूपमा मा भगवती सिद्धिदात्रीलाई षोडशोपचारले पूजा गर्नुपर्दछ। यस दिन विशेष गरी बिहान कल पूजा, हात हतियार तथा सवारी साधन आदिलाई पूजा गर्नुपर्दछ। त्यसपछि 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूलाई ल्याएर विभिन्न किसिमका परिकारहरू दिएर पूजा गर्नुपर्दछ। त्यसैगरी दशौं दिन अर्थात् कार्तिक 10 गते दशैंको खास अथवा विशेष दिन हो। बिहान आफ्नो सम्पूर्ण नित्य कर्म सकेर शुद्ध र पवित्र भएर मनमा अत्यन्त उत्साह लिएर प्रेमपूर्वक भक्तिपूर्वक मा भगवती सिंहवाहिनी दुर्गाको षोडशोपचारले पूजा गर्नुपर्दछ। आश्विन शुक्ल पक्षको श्रवण नक्षत्रले युक्त दशमीलाई विजया दशमी भन्ने बुझ्नुपर्दछ। 9 दिनसम्म गरेको पूजाको काममा त्रुटि भए त्यसलाई पूरा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसको बीचमा 3 प्रतिमा राखी बीचमा अपराजित देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आह्वान गरी सोहोर सामग्रीले पूजा गर्नुपर्दछ। यथाशक्ति हवन गर्नुपर्दछ। जमरालाई पूजा गरी मा भगवती दुर्गा र अन्य देवी देवताहरूलाई जमरा चढाएर आरती पुष्पाञ्जली गर्नुपर्दछ। त्यसपछि चन्दन अक्षता फूल लिएर मन्त्र पढ्दै सिंहवाहिनी भगवती देवीलाई बिहान 11:11 जाँदा विसर्जन गर्नुपर्दछ। विजया दशमीमा साइत नै खोजेर टीका लगाउनेहरूका लागि बिहान 10:19 उत्तम साइत रहेको छ। आफूभन्दा ठुला मान्यजन, इष्टमित्र र गुरुहरूबाट मा सिंहवाहिनी भगवती दुर्गाको प्रसाद स्वरूप रातो टीका अथवा सेतो टीका, जमरा र आशीर्वाद लिनुपर्दछ। कार्तिक 14 गते अर्थात् कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीकासहित आशीर्वाद ग्रहण गर्न सकिन्छ। आउनुहोस्, अब हामी तपाईहरूलाई भगवतीका मुख्य 9 स्वरूपहरूको केही वैज्ञानिक तथ्यहरू प्रस्तुत गर्दछौँ। वर्तमान समयमा वैज्ञानिकहरूले ऋग्वेदमा उल्लेखित धेरै कुराहरूलाई विज्ञानसँग तुलना गरेर त्यसको अध्ययन र अनुसन्धान गरिरहेका छन्। प्राचीन समयमा आजको जस्तो वैज्ञानिक अनुसन्धानको सुविधा नभएकोले सनातन धर्मका ज्ञाताहरूले आफ्नो अमूल्य ज्ञान नयाँ पुस्तामा हस्तान्तरण गर्ने प्रवृत्ति न्यून हुँदै गयो। त्यसैले सनातनभित्रका शाश्वत सत्य ज्ञानको प्रचार प्रसार हुन नसकेको देखिन्छ। नवदुर्गाको 9 स्वरूपलाई अहिले आएर वैज्ञानिक तथ्यहरू खोज्ने प्रयास भएको छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म भगवती नवदुर्गाको ध्यान, उपासना, पूजा, दुर्गा सप्तशती पाठ आदि गरिन्छ। ती नवदुर्गाको वैज्ञानिक स्वरूपलाई स्वामी निशेषानन्दले यस प्रकार बताउनु भएको छ। प्रतिपदामा पूजा गर्ने शैलपुत्री देवीलाई सम्भावना शक्तिको रूपमा लिइएको छ भने द्वितीयामा पूजा गर्ने ब्रह्मचारिणीलाई चुम्बकीय शक्तिको रूपमा लिइन्छ। त्यसैगरी तृतीयामा पूजा गर्ने चन्द्रघण्टा देवीलाई ध्वनि शक्तिको रूपमा स्वीकार गरिएको छ भने चतुर्थीमा पूजा गर्ने कुष्माण्डा भगवतीलाई रासायनिक शक्तिको रूपमा लिइएको छ। पञ्चमीमा पूजा गर्ने स्कन्दमाता भगवतीलाई आकर्षण शक्तिको रूपमा स्वीकार गरिएको छ।
त्यसैगरी षष्ठीमा पूजा गर्ने कात्यायनी देवीलाई ब्रह्माण्डको केन्द्र शक्तिको रूपमा चित्रण गरिएको छ। सप्तमीमा पूजा गर्ने मा कालरात्रि भगवतीलाई प्रसारण शक्तिको रूपमा लिइन्छ भने अष्टमीमा पूजा गर्ने भगवती महागौरीलाई प्रकाश शक्तिको रूपमा स्वीकार गरिएको छ। त्यसैगरी नवमीमा पूजा गर्ने मा सिद्धिदात्री भगवतीलाई विद्युतीय शक्तिको रूपमा लिइन्छ। यी माथि उल्लेख गरिएका सम्पूर्ण शक्तिहरू विश्व ब्रह्माण्डमा रहनुका साथै हरेक प्राणीहरूमा पनि विद्यमान रहेका छन्। हस्त, धन्यवाद।